सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा 2/3 भन्दा बढीको समर्थन। विश्वासको मतको पक्षमा 188 र विपक्षमा 74 मत। नागरिकमा बढ्दै गएको निराशा अन्त्य गरी तीव्र आर्थिक विकासमा देशलाई अघि बढाउन नयाँ सरकार गठन भएको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्पष्ट। लुम्बिनी र बागमती प्रदेशका मुख्यमन्त्रीद्वारा पदबाट राजीनामा। बागमती प्रदेशमा नयाँ सरकार गठनका लागि आह्वान। र बंगलादेशको सर्वोच्च अदालतद्वारा आरक्षण सम्बन्धी कानून खारेज।
नेपाल
समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 2/3 भन्दा बढीको समर्थन प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावमाथि मत विभाजन हुँदा प्रस्तावको पक्षमा 188 र विपक्षमा 74 मत परेको छ। बैठकमा 263 सांसदहरूको उपस्थिति रहेको र कुनै पनि पक्षमा मत दिन्न भन्ने एक मत परेको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 188 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 74 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 188 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
यसअघि संसदमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकमा बढ्दै गएको निराशा अन्त्य गरी आशा र उत्साहको सञ्चार गर्न तथा देशलाई तीव्र आर्थिक विकासको दिशामा अगाडि बढाउन नयाँ सरकार बनेको बताउनुभयो। प्रधानमन्त्री ओलीले अहिले सिंगो देश निराशामा रहेको, आयात र निर्यात दुवै घटेको, लक्ष्य अनुसारको राजस्व उठ्न नसकेको, बैंकहरूमा पैसा थुप्रिएको तर कर्जा प्रवाह निरन्तर घट्दै गएको, कर्जा तिर्न नसक्दा कालो सूचीमा पर्ने व्यवसायीको संख्या बढ्दै गएको जस्ता अवस्थालाई परिवर्तन गरी निजी क्षेत्रमा आशाको सञ्चार गर्न र अर्थतन्त्रलाई गति दिन सरकारको ध्यान केन्द्रित हुने बताउनुभयो।
ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याज दर पनि न्यून छ, तर पनि लगानी गर्न तत्पर हुने व्यवसाय छैन। कर्जा विस्तार घटेको घटै छ, कोही कर्जा लिन तयार भइरहेका छैन। बजारमा माग घटेको छ। व्यवसायीहरूले सहयोग र प्रोत्साहन पाउनुको साटो सरकारी निकायबाटै अनावश्यक दुख पाएको गुनासो गरेको गरेै छन्। यस्तो लाग्छ घटेको बजार माग र सरकारी तौर तरिकाका कारण उद्योगी व्यवसायीहरू मरिच झैँ चाउरिएका छन्। विकास निर्माणका काम लथालिङ्ग छन्। करिब 60 लाख भन्दा बढी जनता निरपेक्ष गरिबीको बोङ्ग्रोमा पिल्सिरहेका छन्। भ्रष्टाचारले सीमा लागेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जान लामबद्ध युवा युवतीहरूको भिड देखिन्छ। देशमा व्याप्त गहिरो निराशा हटाउन, जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको हो।
प्रधानमन्त्री ओलीले युवा पुस्ता विदेशिने क्रम बढ्दै गएको र देशप्रति जनताको भरोसा टुटेको अवस्थामा बनेको अहिलेको सरकारले सुरु भएका विकास निर्माणका कामलाई गति दिई तोकिएको समयभित्र सम्पन्न गर्नु, आयात प्रतिस्थापन र स्वदेशी कच्चा पदार्थमा आधारित दैनिक उपभोग्य वस्तुको उत्पादन गर्ने उद्योगको प्रवर्धन गर्नु सरकारको मूल प्राथमिकता रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सूचना प्रविधि, पर्यटन, ऊर्जा, कृषि र वन क्षेत्रलाई सरकारले आर्थिक वृद्धिको प्रमुख संवाहकका रूपमा पहिचान गरेको उल्लेख गर्दै उद्योगी व्यवसायीहरूलाई आफ्नो सोच तथा लगानी यिनै क्षेत्रमा केन्द्रित गर्न आग्रह गर्नुभयो।
हामीसँग स्रोत सीमित छ, तर विकासमा हामीले तीव्र फड्को क्वान्टम लिप मार्नु परेको छ। हाम्रो विकासको ढाँचा, गति र संस्कृति परिवर्तन नगरी भएकै छैन। आफूसँग भएको सीमित स्रोत कहाँ लगानी गर्ने र त्यसबाट कस्तो परिणाम हासिल गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने बेला आएको छ। त्यसैले आज सरकारको प्राथमिकता यस सम्मानित सदन मार्फत सबैमा स्पष्ट पार्न चाहन्छु। यस सरकारले सूचना तथा प्रविधि, पर्यटन, ऊर्जा, कृषि तथा वन उद्योग र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख संवाहकका रूपमा विकास गर्नेछ। म स्टार्टअप, उद्योगी व्यवसायी, बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्नो सोच, नवीनता र लगानीलाई यी क्षेत्रमा केन्द्रित गर्न हार्दिक आह्वान गर्दछु।
प्रधानमन्त्री ओलीले निजी क्षेत्रको मनोबल बढाउँदै देशको प्रमुख उत्पादन संयन्त्रको रूपमा विकास गर्ने र दैनिक उपभोग्य वस्तुको उत्पादन तथा रोजगारीका अवसर वृद्धि गर्नका लागि सरकारको ध्यान केन्द्रित रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले गरिबी, अभाव र भोकमरीको अन्त्य गर्ने, परिणाम निकाल्ने गरी सरकारको नीति, कार्यक्रम र बजेटमा परिमार्जन गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिई सुशासन कायम गर्ने र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने विषयलाई सरकारले प्राथमिकतामा राख्ने बताउनुभयो।
सभामुख महोदय, अझै हाम्रा दिदीबहिनी दाजुभाइहरू गरिबी, अभाव र भोकमरीको जिन्दगी बाँचिरहेका छन्। वर्तमान सरकारले यस अवस्थाको अन्त्य गर्नेछ। यसका लागि खानपिनका बानीमा परिवर्तन गरी स्वस्थ र सन्तुलित पोषणयुक्त खानाको अवधारणा व्यापक गराउनेछौँ। यस कामका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय परिचालित हुनेछन्। सडकमा बालबालिकाको बेहाल हुन नदिन हामीले मन्त्री परिषदबाट निर्णय गरिसकेका छौँ। जुनसुकै भूगोलमा जन्मिएको भए पनि बालबालिकालाई भोकै मर्न दिइन्न, कुपोषणको शिकार हुन दिइन्न। स्कुल जान नपाएका, पढ्न नपाएका, जाडोमा न्यानो लुगा लगाउन नपाएका, वर्षामा ओत लाग्ने छानो नभएका अनि भोक लागेका बेला खान नपाएका बालबालिका र जनता नै यस सरकारको सबभन्दा प्रमुख चासो, चिन्ता र सरोकारका विषय हो।
प्रधानमन्त्री ओलीले कानूनको शासन र जनताका हक अधिकार सुनिश्चित गर्ने तथा न्यायालयप्रति जनताको विश्वास तथा भरोसा बढाउनेतर्फ सरकारको ध्यान केन्द्रित रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले नागरिकताको प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र, सवारी दर्ता तथा नवीकरण लगायतका सेवालाई अनलाइन प्रणालीबाट उपलब्ध हुने व्यवस्था मिलाउने, विद्यालय शिक्षा विधेयक, निजामती विधेयक लगायत सदनमा विचाराधीन विधेयकहरू यथाशीघ्र निष्कर्षमा पुर्याउने तथा जलवायु परिवर्तनका असरबारे विश्वको ध्यान आकर्षण गर्ने उद्देश्यले सगरमाथा संवाद सञ्चालन गर्ने बताउनुभयो। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जनतामा बढ्दै गएको निराशालाई अन्त्य गरी अर्थतन्त्रलाई चलायमान बनाउने, देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सरकारले ठोस योगदान दिने विश्वास लिएको बताउनुभयो। सभापति देउवाले सबै राजनैतिक दलहरू बीचको सहमतिका आधारमा संघीय गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप बलियो बनाउने गरी संविधानको संशोधन हुने बताउनुभयो।
मुलुकमा दिगो शान्ति कायम गर्दै गतिशील अर्थतन्त्रको माध्यमबाट देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। भ्रष्टाचार नियन्त्रण गर्दै मुलुकलाई सुशासनतर्फ अग्रसर गराउन आवश्यक छ। संविधान प्रारम्भ भएको 8 वर्ष पुरा भएको छ। यसको सबल पक्ष, दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्न उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ।
सभापति देउवाले राजनीतिलाई स्थिरता दिनका लागि नेपाली कांग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भई अहिलेको सत्ता गठबन्धन बनेको उल्लेख गर्दै यसले जनताको अपेक्षा बमोजिम काम गर्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारले गलत तथ्याङ्क प्रस्तुत गरी भ्रम छर्ने प्रयास गर्दा जनतामा निराशा बढेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकार सुशासनको पक्षमा निर्ममतापूर्वक अगाडि बढ्छ भन्ने विश्वास गुम्दै गएको उल्लेख गर्दै आफूहरू प्रतिपक्षमा रहने र सरकारको गुण र दोषका आधारमा समर्थन वा विरोध गर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबैलाई अटाउने नयाँ व्यवस्था बनाएर मुलुकलाई निकास दिन आवश्यक रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विगतका त्रुटिहरूको समीक्षा गरी जनताका आशा र अपेक्षा पूरा गर्न प्रधानमन्त्री तथा सरकारलाई आग्रह गर्नुभयो। यसअघि संसद बैठकको सुरुमा सांसदहरूले उपसभामुख इन्दिरा राणाले प्रवेश आज्ञा भिसाका लागि अमेरिकी दूतावासलाई सिफारिस गरेको विषय, वृद्ध वृद्धाहरूलाई परिचय पत्र बनाउन भइरहेको कठिनाई लगायतका विषयमा सदन र सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकको आकस्मिक समयमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले अमेरिका जानका लागि 5 जनालाई सिफारिस गरेको भन्दै उपसभामुखमाथि छानबिन गर्न माग गर्नुभयो।
नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले उपसभामुख इन्दिरा राणाको विज्ञप्तिले मानव बेचबिखनमा लेनदेन छ भन्ने प्रश्न पारेको आरोप लगाउनुभयो। सांसद माधव सापकोटाले संवैधानिक परिषदको गणित हेरेर उपसभामुखको चरित्रमाथि प्रश्न उठाएको हो भने प्रतिपक्ष दलले सशक्त प्रतिवाद गर्ने भन्दै राजनैतिक र नैतिक प्रश्न भए पनि चरित्र हत्या गर्ने काम नगर्न चेतावनी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणा मगरलाई मिडिया ट्रायल गरेर मानव तस्कर भनेर चरित्र हत्या गरेको भन्दै मानव तस्करी गरेको प्रमाणित गर्न चुनौती दिनुभयो। सांसदहरूले 70 वर्ष नागिसकेका नागरिकता भएका व्यक्तिलाई राष्ट्रिय परिचय पत्र दिइरहनु आवश्यक नभएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा विभिन्न तीनवटा चरणमा विवाद रहेको र संसदीय समितिले नै निर्देशन दिएको र अघिल्लो सरकारले हल गर्ने भनेको अवस्थामा अहिले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद मिलाउने नाममा 8 अर्ब बक्यौता रहेको रकममा चलखेल गर्न खोजेको पनि सांसदहरूले आरोप लगाउनुभयो। यसैगरी सांसदहरूले बाढी र पहिरोबाट भइरहेको क्षति र जोखिमका विषयमा सरकारको ध्यान आकर्षण गराउँदै समयमा नै उद्धार, उपचार र राहतमा ध्यान दिँदै जोखिमयुक्त बस्ती स्थानान्तरणका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। लुम्बिनी र बागमती प्रदेशका मुख्यमन्त्रीले पदबाट राजीनामा दिनुभएको छ। लुम्बिनी प्रदेश सभाको आज बसेको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री जोखबहादुर महराले आज आफ्नो पदबाट राजीनामा दिनुभएको हो। संघीय सरकारमा सत्ता समीकरण परिवर्तन भएसँगै नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका मुख्यमन्त्री महराले राजीनामा दिनुभएको हो। मुख्यमन्त्री महराको राजीनामासँगै एमाले र नेपाली कांग्रेसले नयाँ सरकार गठनको तयारी सुरु गरेको एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले जानकारी दिनुभयो। सत्ता सहकार्यका लागि अन्य साना दललाई समेत प्रदेश सरकारमा समेट्ने तयारी रहेको प्रमुख सचेतक चौधरीले बताउनुभयो। यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले राजीनामा दिनुभएको छ। प्रदेशसभाको आज बसेको बैठकमा मुख्यमन्त्री जमकटेलले सम्बोधन गर्दै आफ्नो नेतृत्वमा रहेको मौजुदा अल्पमतको सरकारले निकास दिने उद्देश्यले आजै बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष राजीनामा दिने घोषणा गर्नुभएको थियो। मुख्यमन्त्री जमकटेलको राजीनामासँगै बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका तर्फबाट संसदीय दलका नेता बहादुर सिंह लामाको नाम तय भएको छ। आज हेटौँडामा बसेको संसदीय दलको बैठकले लामालाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख शर्माले नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा भोलि मंगलबार अपराह्न 5 बजेभित्र दावी पेश गर्न आह्वान गर्नुभएको हो। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गर्दै 42औं स्मृति दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। बीपी कोइरालाको 42औं स्मृति दिवसका अवसरमा आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको बीपी कोइराला राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई तत्कालीन राजाले निर्वाचित हुन पाइन्न भन्ने सन्देश दिन जेलमा थुनेको बताउनुभयो। बीपीले भिन्न विचार राख्न पाउने स्वतन्त्रताका लागि संघर्ष गर्नुभएको प्रधानमन्त्री ओलीले बताउनुभयो। बीपी स्मृति दिवसकै सन्दर्भ पारेर नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपामा स्थापना गरिएको पुस्तकालयको आज शुभारम्भ गरिएको छ। 42औं बीपी स्मृति दिवसको अवसरमा पुस्तकालयको उद्घाटन गर्दै पार्टी सभापति शेरबहादुर देउवाले बीपी जिन्दगीभर कहिले नथाकेर आफ्ना सिद्धान्त र राष्ट्रका लागि जुनसुकै बलिदान गर्न तयार व्यक्ति भएको बताउनुभयो। महामन्त्री गगन थापाले जेलनेलको अवधिमा रहँदा पनि नेताहरूले अँगाल्नु भएको पठन संस्कृतिलाई निरन्तरता दिन आवश्यक रहेको बताउनुभयो।
पुस्तकालयमा कांग्रेसको स्थापना अघिदेखिका विभिन्न कालखण्डका दस्तावेज, संस्थापक नेताहरूको राजनीतिक जीवन, बीपी कोइरालासँग जोडिएका दस्तावेज, कोइरालाले लेख्नुभएका साहित्यिक पुस्तक एवं संविधान, कानून, राजनीतिशास्त्र, दर्शनशास्त्र, अर्थ राजनीति लगायतका पुस्तकहरू उपलब्ध छन्। खोज अनुसन्धानकर्तालाई समेत उपयोगी हुने गरी स्थापना गरिएको पुस्तकालयमा सबैले अध्ययन गर्न सक्ने कांग्रेसले जनाएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति विरुद्धमा परेको रिट निवेदनको सुनवाईका लागि संवैधानिक इजलासमा पठाएको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले प्रधानमन्त्री नियुक्ति विरुद्ध परेको रिट निवेदनमा उठाइएको विषयवस्तु गम्भीर संवैधानिक व्याख्याको प्रश्न रहेको भन्दै संवैधानिक इजलासमा पठाउन आदेश दिएको हो। रिट निवेदकले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलका संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा दुई वा दुई भन्दा बढी दलको समर्थनमा पुनः सरकार गठनको आह्वान गरेर राष्ट्रपतिले संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्नुभएको जिकिर गरेका छन्। आषाढ शुक्ल पूर्णिमाका दिन आज गायत्री, दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइएको छ। माता पिता जस्तै गुरुलाई पनि देवता समान मानी आचार्य देवो भव भनिन्छ। गुरु पूर्णिमाका अवसरमा आज विभिन्न विद्यालय एवं संघ संस्थाहरूले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्दछन्। आजै वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइएको छ। वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन 18 पुराण र 18 उपपुराणको रचना गर्नुहुने वेदव्यासको सम्झनामा व्यास जयन्ती मनाउने गरिन्छ। आषाढ शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्मिएकाले यसै दिन व्यास जयन्ती मनाउने गरिन्छ। मोरङको विराटनगर महानगरपालिका क्षेत्रमा जापान सरकारको अनुदान सहयोगमा जाइकाले खानेपानी सुधार आयोजना सञ्चालनमा ल्याएको छ। आयोजना सम्पन्न भएपछि त्यहाँका 1 लाख बढी जनसंख्या लाभान्वित हुने नेपाल खानेपानी संस्थान विराटनगरले जनाएको छ। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
जापान सरकारको अनुदान सहयोगमा जाइकाले विराटनगर महानगरपालिका क्षेत्रमा खानेपानी सुधार आयोजना सञ्चालनमा ल्याएको छ। जापानी ऐन 2 अर्ब 29 करोड 10 लाख रुपियाँको लागतमा जाइकाले महानगरपालिका क्षेत्रमा खानेपानी आयोजना सुधार गर्न लागेको हो। विराटनगर महानगरपालिकाको 19वटा वडा मध्ये 18वटा वडामा विस्तार हुने सो आयोजनाबाट 1 लाख बढी जनसंख्या लाभान्वित हुने नेपाल खानेपानी संस्थान विराटनगर कार्यालयका सूचना अधिकारी होम प्रसाद चौलागाईको भनाइ छ।
महानगरपालिकाको 19 वडा मध्ये 19 छोडेर 18वटा वडामा चाहिँ पानी विस्तार गर्ने भनेर चाहिँ लाग्नु भएको छ। उहाँहरूले चाहिँ लगभग 100 किलोमिटर पाइप चाहिँ विस्तार गर्ने भन्ने योजना छ जाइकाको। वडा नम्बर 5 मा 16,50,000 लिटरको एउटा ट्याङ्की बन्दैछ, अनि त्यहाँ एउटा प्रशासनिक भवन बन्दैछ, त्यहीँनिर 3वटा ओइल बन्दैछ, फिल्टर प्लान्ट एउटा बन्दैछ र अन्डरग्राउन्ड एउटा ट्याङ्की बन्दैछ। देवकटा चोकमा पनि 3वटा ओइल बन्ने, एउटा फिल्टर प्लान्ट बन्ने र एउटा अन्डरग्राउन्ड ट्याङ्की बन्ने, दुई ठाउँ भयो। अर्को 3 पैनीमा पनि त्यस्तै 3वटा ओइल बन्ने, एउटा अन्डरग्राउन्ड ट्याङ्की बन्ने र एउटा फिल्टर प्लान्ट बन्ने। मुनालपथमा पनि 3टा ओइल, एउटा फिल्टर प्लान्ट र एउटा अन्डरग्राउन्ड ट्याङ्की बनेर चाहिँ यो सिस्टमको सबै पानी चाहिँ नयाँ तरिकाले उत्पादन गरेर 100 किलोमिटर पाइप विस्तार गरेर त्यहाँबाट चाहिँ सप्लाई गर्ने भनेर चाहिँ जाइका चाहिँ लागिरहनु भएको छ।
आयोजना सञ्चालनमा आएपछि दैनिक 2 करोड लिटर पानी उत्पादन र फिल्टर हुने जनाइएको छ। अहिले विराटनगरको 7 ठाउँको खानेपानी ट्याङ्कीबाट पानी वितरण भए तापनि पर्याप्त मात्रामा खानेपानी उपलब्ध हुन सकेपछि सो परियोजना सुरु भएको हो। समयमै परियोजना सम्पन्न गर्नुपर्ने नगरवासीको भनाइ छ। विराटनगर 7 की गीता विश्वकर्मा र सावित्री ढकाल।
यो धेरै नै खुसीको कुरा हो। विराटनगरमा चाहिँ अहिले पनि खानेपानीको समस्या धेरै नै छ। जुन प्रोजेक्ट आइरहेको छ चाँडै बन्नु पर्यो।
हामीलाई खाना पानीको एकदमै ठुलो समस्या छ। जाइका यो प्रोजेक्टले चाहिँ खानेपानीको जुन कार्यक्रम गर्दैछ त्यो चाहिँ एकदम छिटोभन्दा छिटो आइदियोस्।
जापानको सिमुजु कर्पोरेसनले निर्माण गर्न लागेको सो आयोजना सन् 2026 को मे महिनामा सम्पन्न हुनेछ। आयोजनाको ठेक्का सम्झौता सन् 2024 को अप्रिलमा भएको थियो। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
नारायणगढ मुगलिङ सड़क खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोसँगै त्रिशुली नदीमा दुईवटा बस खस्दा बेपत्ता भएका यात्रुहरूको खोजी गर्न 200 भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। खोजी कार्यमा सुरक्षाकर्मीसँगै चितवन पुगेको भारतीय प्राविधिक टोलीले आज बिहानैदेखि घटनास्थल सिमलतालबाट खोजी थालेको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब के अन्तर्राष्ट्रिय समाचार।
बंगलादेशको सर्वोच्च अदालतले आरक्षण सम्बन्धी फैसलालाई गैरकानूनी ठहर गरेको छ। एक महिना पहिले तल्लो अदालतले सन् 2018मा सरकारी नोकरीमा आरक्षण नदिने गरी गरिएको सरकारको अधिसूचनालाई उल्ट्याउँदै आरक्षणको पक्षमा फैसला दिएको हो। विवादास्पद निजामती सेवा भर्ती नियमहरू पूर्ण रूपमा खारेज गर्न गरिएको सार्वजनिक मागलाई बेवास्ता गरेको विपक्षीहरूको आरोप छ। आरक्षण दिने निर्णयले देशव्यापी रूपमा प्रहरी र विश्वविद्यालयका विद्यार्थीहरूबीच झडप निम्त्याएको थियो। आन्दोलनका क्रममा 151 जनाको मृत्यु भएको छ। बोलिभियाको एन्डिज क्षेत्रको राजमार्गमा ट्रक र बस एक आपसमा ठोकिँदा 22 जनाको मृत्यु हुनाको साथै 16 जना घाइते भएका छन्। बोलिभियाको पटाकामाया सहर र उत्तरी चिलीको टम्बो क्वेमाडो सहर जोड्ने सडकमा भएको दुर्घटनालाई यस वर्षकै सबैभन्दा बढी मानवीय क्षति भएको दुर्घटनाका रूपमा लिइएको छ। अब आर्थिक समाचार।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मन्त्रालयको समग्र सुधारका लागि कार्ययोजना बनाउन सुझाव संकलन गर्ने गरी 10 दिने छलफल सुरु गरेको छ। मन्त्रालयमा नै सञ्चालन हुने 10 दिने छलफलको शुभारम्भ गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मन्त्रालयलाई प्रभावकारी बनाउन विभिन्न क्षेत्रबाट उपयुक्त सुझावको अपेक्षा गरिएको बताउनुभयो। मन्त्री भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन बमोजिम एक महिनामा परिणाम देखिने गरेर काम गर्नुपर्ने चुनौतीलाई सामना गर्ने गरी सुझाव संकलन सुरु गरिएको बताउनुभयो। उहाँले विभिन्न पक्षको सुझाव अनुसार कार्ययोजना निर्माण गरेर सोही बमोजिम सुधारका कार्य अघि बढाउने बताउनुभयो। साउन 15 गतेसम्म सञ्चालन हुने अन्तर्क्रियामा निजी क्षेत्रका छाता संगठन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत विभिन्न मन्त्रालयका प्रतिनिधि, राष्ट्रिय योजना आयोग, नीति अनुसन्धान प्रतिष्ठान, विभिन्न विश्वविद्यालयका प्रतिनिधिहरूको सहभागिता रहनेछ। छलफलमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले लगानीकर्तालाई बहुवर्षीय भिसा दिनुपर्ने, लगानीकर्तासँग समन्वय गर्ने संयन्त्र निर्माण गर्नुपर्ने, एकल बिन्दु सेवा केन्द्र सञ्चालन गर्नुपर्ने, 100 जनालाई रोजगारी दिने, रोजगारदातालाई प्रोत्साहन गर्नुपर्ने, स्थानीय उत्पादन प्रयोग गर्ने बानीको विकास गर्नुपर्ने, स्टार्टअपलाई निरन्तरता दिनुपर्ने लगायतका सुझाव दिनुभएको थियो। कार्यक्रममा नेपाल उद्योग परिसंघ लगायतका विभिन्न निकायका प्रतिनिधिहरूले उद्यमीहरूलाई सिप विकासका लागि तालिम दिनुपर्ने, औद्योगिक नीतिमा समय सापेक्ष परिमार्जन गर्नुपर्ने, महिलाले उत्पादन गरेका वस्तुको बजारीकरणमा सहयोग गर्नुपर्ने जस्ता सुझाव दिनुभएको थियो। मुलुकको प्रमुख भन्सार नाका वीरगञ्जको आइसिपी भन्सार नाका हुँदै गत आर्थिक वर्षमा 23 अर्ब 95 करोड मूल्य बराबरको धान, चामल, मकै लगायतका खाद्यान्न नेपाल भित्रिएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 8 अर्ब 28 करोड 50 लाख 79 हजार मूल्य बराबरको धान भित्रिएको छ भने सोही अवधिमा 1 अर्ब 71 करोड 77 लाख मूल्य बराबरको चामल नेपाल भित्रिएको छ। त्यस अवधिमा 8 अर्ब 54 करोड 42 लाख मूल्य बराबरको मकै भित्रिएको कार्यालयले जनाएको छ। यसैगरी वीरगञ्ज नाकाबाट फापर, कोदोको पिठो लगायतका खाद्यान्न 1 अर्ब 59 करोड 78 लाख मूल्य बराबरको भित्रिएको छ भने गहुँ 4 अर्ब 20 करोड 63 लाख मूल्य बराबरको भित्रिएको छ। साताको पहिलो कारोबार दिन आइतबार नेपाली शेयर बजारको परिसूचक नेप्से उच्च अङ्कले बढे पनि कारोबार रकम भने घटेको छ। आइतबार नेप्से परिसूचक 61.61 अङ्क अर्थात् 2.54% बढेर 2485.94 बिन्दुमा कायम भएको छ। यस दिन 315 कम्पनीहरूका 4 करोड 11 लाख 95 हजार किता शेयरहरू 15 अर्ब 23 करोड 82 लाख मूल्यमा किनबेच भएका छन्। यस दिन व्यापार समूहको उपसूचकमा सबैभन्दा धेरै 6.80% वृद्धि हुनुका साथै अन्य सबै समूहका परिसूचकहरू बढेका छन्। आइतबार United Modi Hydro Power Limited, Samata घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड र हिमालयन बैंक लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। साताको पहिलो दिन आइतबार नेपाली शेयर बजारमा सुनको मूल्य प्रति तोला 1300ले घटेको छ। शुक्रबार प्रति तोला 1,47,500मा कारोबार भएको छाप भएको सुन आइतबार 1,46,200 रुपियाँमा कारोबार भएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार।
नेपाली महिला राष्ट्रिय भलिबल टोलीले पहिलो मैत्रीपूर्ण खेलमा रसियन टोलीसँग पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा आइतबार सम्पन्न खेलमा नेपाल 3-0 सेटमा पराजित भएको छ। दोस्रो खेल सोमबार हुनेछ। नेपाल स्थित रसियन दूतावासको विशेष सहयोगमा मैत्रीपूर्ण खेल भएको हो। नेपालले यो मैत्रीपूर्ण खेललाई काभा नेसनल लिगको तयारीका रूपमा लिएको छ। प्रतियोगिता साउन 19 गतेदेखि नेपालमै हुँदैछ। काभा U20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले सेमिफाइनलमा किर्गिस्तानसँग खेल्ने भएको छ। लिगको अन्तिम खेलमा श्रीलङ्काले किर्गिस्तानलाई 3-2 पराजित गरेपछि नेपालले सेमिफाइनलमा किर्गिस्तान प्रतिद्वन्दी पाएको हो। लिगमा अपराजित श्रीलङ्का 3 खेल जित्दै 8 अङ्क जोडेर शीर्ष स्थानमा रह्यो। 2 जित र 1 हारबाट 5 अङ्क जोडेको किर्गिस्तान दोस्रो स्थानमा रहँदा 1 जित र 2 हारको नतिजा निकालेको नेपाल 3 अङ्कसहित तेस्रो र सबै 3 खेल हारेको घरेलु टोली माल्दिप्स चौथो स्थानमा रह्यो। लिगमा पहिलो श्रीलङ्का र चौथो भएको माल्दिप्स बीच पहिलो सेमिफाइनल हुनेछ भने दोस्रो भएको किर्गिस्तान र तेस्रो भएको नेपाल बीच दोस्रो सेमिफाइनल हुनेछ। दुवै सेमिफाइनल खेल सोमबार हुनेछन्। नेपाल लिग चरणमा किर्गिस्तान विरुद्धको सोझो सेटमा पराजित भएको थियो। सेमिफाइनलमा नेपाल सामु त्यो हारको बदला लिने अवसर छ। एपीएफ क्लबले ललित स्मृति एन्फा U18 लिगमा एएफसी खुमलटार विरुद्ध 4-0 को फराकिलो जित निकालेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा एपीएफलाई जित दिलाउन सुनिल थिङले 2 तथा रोहित गुले र शाहजन एन्जोनले समान 1-1 गोल गरे। चारै गोल दोस्रो हाफमा भएका हुन्। लगातार दोस्रो जित निकालेको एपीएफ 3 खेलमा 7 अङ्क साथ शीर्ष स्थानमा उक्लिएको छ। पराजित खुमलटारको समान खेलबाट 3 अङ्क छ। U20 राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार 30 सदस्यीय युवा टोलीको नयाँ सूची जारी गरेको हो।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरही केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ भने सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 31.2 डिग्री सेल्सियस, न्यूनतम 22.2 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 28.3 डिग्री सेल्सियस, न्यूनतम 21.6 डिग्री सेल्सियस, वर्षा 12.9 मिलिमिटर। पोखराको अधिकतम 29.2 डिग्री सेल्सियस, न्यूनतम 23 डिग्री सेल्सियस, वर्षा 38.6 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 31.9 डिग्री सेल्सियस, न्यूनतम 25.5 डिग्री सेल्सियस, वर्षा 49.5 मिलिमिटर र दिपायलको अधिकतम 35.7 डिग्री सेल्सियस, न्यूनतम 26.3 डिग्री सेल्सियस, वर्षा 10.5 डिग्री 5 मिलिमिटर। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा 2/3 भन्दा बढीको समर्थन, विश्वासको मतको पक्षमा 188 र विपक्षमा 74 मत। नागरिकमा बढ्दै गएको निराशा अन्त्य गरी तीव्र आर्थिक विकासमा देशलाई अघि बढाउन नयाँ सरकार गठन भएको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्पष्ट। लुम्बिनी र बागमती प्रदेशका मुख्यमन्त्रीद्वारा पदबाट राजीनामा, बागमतीमा नयाँ सरकार गठनका लागि आह्वान र बंगलादेशको सर्वोच्च अदालतद्वारा आरक्षण सम्बन्धी कानून खारेज। यसका साथै साँझ 7 बजेको समाचार सकियो। अब अर्को समाचार 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
चुनौतीलाई चिर्न सक्ने, नयाँ दिशा खोल्न सक्ने।
नेपालको पहिलो रेडियो प्रसारण रेडियो नेपाल।
नेपाली भाषा, संस्कृति, साहित्य, कला र संगीतका माध्यमबाट देशलाई एक ढिक्का बनाउने समावेशी रेडियो।
विविध जात जाति, भाषा, संस्कृतिका माध्यमबाट आम नागरिकको भावना अभिव्यक्त गर्ने रेडियो प्रसारण।
गीत, संगीत र ऐतिहासिक तथा दुर्लभ श्रव्य सामग्रीको स्रोत।
आफूले चाहेको स्वस्थ मनोरञ्जन अनि सत्य, तथ्य र निष्पक्ष समाचार एवं सूचनाका लागि आजै डाउनलोड गर्नुहोस् रेडियो नेपाल मोबाइल एप।
सुन्दै हुनुहुन्छ रेडियो नेपाल। अब हामी केही आधुनिक गीत संगीतहरू राख्दैछौँ करिब 7:40 सम्म। 7:40 भने समर्पण राष्ट्रका लागि कार्यक्रम सुन्न सक्नुहुनेछ। यति बेला आधुनिक गीतको सुरुवात गरौं निशा देसा र साथीहरूले गाउनुभएको गीतबाट। रचना आनन्दरत्न बज्राचार्यको भने संगीत नवराज बरालको।
वर्षायामसँगै जंगल, पाखा, काठका ठुटा र खाली चौरहरूमा थरी थरीका च्याउ उम्रन्छन्।
केही च्याउ खान हुने, केही च्याउ खान नहुने विषालु हुन्छन्।
खान हुने र खान नहुने विषालु च्याउ चिन्न गाह्रो हुन्छ।
नचिनेको, जंगली र जथाभावी उम्रेका च्याउ खानाले ज्यान समेत जान सक्छ।
होसियारी अपनाऊ, नचिनेको जंगली च्याउ नखाऊ।
सर्वसाधारणको हितमा रेडियो नेपालद्वारा जारी।
फुलको त्यो जवानीलाई ओ देखु कसरी, फुलको त्यो जवानीलाई ओ देखु कसरी, तिम्रो माया यो दिलमा लेखु कसरी, तिम्रो माया यो दिलमा राखु कसरी। फुलको त्यो जवानीलाई ओ देखु कसरी। आँखाहरू बोले पनि ओठ खोलेनौ, आँखाहरू बोले पनि ओठ खोलेनौ, मुस्कानहरू धेरै बाँड्यौ, मुस्कानहरू धेरै बाँड्यौ, बोली बाँडेनौ, बोली बाँडेनौ। तिम्रो मुस्कानदेखि आँखा छेकु कसरी, तिम्रो मुस्कानदेखि आँखा छेकु कसरी, तिम्रो माया यो दिलमा लेखु कसरी, तिम्रो माया यो दिलमा राखु कसरी। फुलको त्यो जवानीलाई ओ देखु कसरी। पूर्णिमाको रातभरि जुन हाँस्छ रे, रातभरि जुन हाँस्छ रे, प्रीति गाँस्ने मुहारमा, प्रीति गाँस्ने मुहारमा मुस्कान छाउँछ रे, मुस्कान छाउँछ रे। दोधारैमा पार्यो यो मन हो थामु कसरी, दोधारैमा पार्यो यो मन हो थामु कसरी, तिम्रो माया यो दिलमा लेखौँ कसरी, तिम्रो माया यो दिलमा राखौँ कसरी,
तिम्रो माया यो दिलमा लेखौँ कसरी,
तिम्रो माया यो दिलमा राखौँ कसरी,
तिम्रो माया यो दिलमा लेखौँ कसरी,
तिम्रो माया यो दिलमा राखौँ कसरी।
तिम्रो माया यो दिलमा लेखौँ कसरी।
भर्खरै सुन्नुभयो गीत जीवेश चामलिङ राई र मेलिना राईको स्वर, बलराम कोइरालाको रचना, जीवेश चामलिङ राईको संगीतमा। यो क्रमको अन्तिम गीत सुजता प्रधानको स्वर, दावा तामाङको रचना, पावल चामलिङ राईको संगीतमा राख्दैछौँ। यसपछि समर्पण राष्ट्रका लागि कार्यक्रम सुन्न सक्नुहुनेछ। सुन्दै रहनुहोस् रेडियो नेपाल।
खहरे खोला लेकमा परेको पानीले ल्याउने बाढी हो। तपाई बसेको ठाउँमा वर्षा नभए पनि अचानक बाढी आउन सक्छ। पहिरोले थुनिएर बनेको ताल फुटेर पनि बाढी आउने गर्छ। खहरे खोला भिरालो जमिनमा तीव्र रूपमा अघि बढ्ने गर्छ। खहरे खोलाले ढुङ्गा माटो लेदो बगाउँदै ल्याउनाले यो निकै शक्तिशाली हुने गर्छ। बच्ने उपायहरू: लेकतिर पानी परे नपरेको याद गर्ने, खहरे खोलाले बाटो बनाएको ठाउँमा नजाने, त्यहाँ वस्तुभाउ नचराउने, बाढी आएको बेला खहरे खोला बिना कुनै तयारी नतर्ने, खहरे खोलामा बाढी आएको थाहा पाए लगत्तै तल्लो बस्तीका मानिसहरूलाई खबर गर्ने।
बर्खायाममा सजग बनौं, पूर्व तयारी गरौं, बाँचौं, बचाऔं।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो।
रेडियो नेपाल,
रेडियो नेपाल,
रेडियो नेपाल।
सशस्त्र प्रहरी बलको प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। श्रोता, रेडियो नेपालबाट प्रसारण भइरहेको सशस्त्र प्रहरी बल नेपालको पाक्षिक रेडियो कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ पाक्षिक गतिविधि शैलेन्द्र थापाबाट। माननीय गृहमन्त्री रमेश लेखकले साउन 4 गते प्रधान कार्यालयको निरीक्षण भ्रमण गर्नुभएको छ। माननीय गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बल नेपाल स्थापना कालदेखि नै देश र जनताको गर्विलो सुरक्षा निकायको रूपमा आफूलाई परिचित गराउन सफल भएको बताउनुहुँदै जस्तोसुकै विपदको समयमा संगठनले गरेको कार्य प्रशंसनीय रहेको बताउनुभयो। उहाँले राष्ट्र सेवामा सशस्त्र प्रहरी बल नेपालले देखाएको त्याग, बलिदान, कर्तव्यपरायणता एवं लगनशीलताको उच्च प्रशंसा गर्नुहुँदै संगठनमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि र वृत्ति विकास तथा कल्याणको लागि सशस्त्र प्रहरी बल नेपालसँग सम्बन्धित ऐन नियमहरूलाई समय सापेक्ष परिमार्जन गरिने बताउनुभयो। माननीय गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाउन अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बीओपी स्थापना, मौजुदा बीओपीहरूको स्तर वृद्धि गर्दै समग्रमा संगठनलाई प्रविधि मैत्री र चलायमान बनाउँदै लानुपर्ने उल्लेख गर्नुभयो। उहाँले विषम परिस्थितिमा समेत आफ्नो व्यावसायिकता र उच्च पेशागत क्षमता प्रदर्शन गरी राष्ट्रको अब्बल सुरक्षा निकायको रूपमा स्थापित गराइसकेको संगठनलाई आगामी दिनमा समेत अझ क्षमतावान सुरक्षा निकायको रूपमा परिचित गराउन सम्पूर्ण सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूले आफ्नो तर्फबाट सक्दो प्रयास र योगदान गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले राष्ट्रको सुरक्षा व्यवस्थापनदेखि प्राकृतिक विपद न्यूनीकरणमा समेत कुशलतापूर्वक कार्य सम्पादन गर्दै देश र नागरिकको भरपर्दो सुरक्षा निकायको रूपमा सशस्त्र प्रहरी बल नेपालले आफूलाई स्थापित गराउन सफल भएको बताउनुभयो। उहाँले सीमित स्रोत साधनका बावजुद पनि सशस्त्र प्रहरी बल नेपालमा कार्यरत सकल दर्जाका राष्ट्रसेवक कर्मचारीहरूले देखाएको व्यावसायिक कार्यशैली र उच्च मनोबलको मुक्त कण्ठले प्रशंसा गर्नुहुँदै विपद प्रकोपका घटनाहरूमा समेत सशस्त्र प्रहरी बल नेपालको परिचालन अनुकरणीय रहेको बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले राष्ट्र सेवामा त्याग, बलिदान, निष्ठा र समर्पण भावनाका साथ संगठनलाई प्राप्त निर्देशनहरू अक्षरशः पालना गर्दै कर्तव्य पथमा लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संगठनमा कार्यरत सकल दर्जाको मनोबल उच्च बनाउनको लागि प्रणालीगत सुधार एवं विकास गर्दै लगिएको उल्लेख गर्नुहुँदै सीमावासीलाई सहभागिता गराउन सकियो भने मात्र सीमा बलियो हुन्छ भन्ने अवधारणा अनुरूप सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम सञ्चालनमा ल्याइएको र यस खालका कार्यक्रमहरूलाई राज्यको नीति तथा योजनामा नै समावेश गरी बजेट तर्जुमा तथा राज्यले नै स्वामित्व लिन सके सीमा सुरक्षा थप मजबुत हुने बताउनुभयो। महानिरीक्षक अर्यालले सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण तथा विपद प्रकोपका घटनाहरू लगायत शान्ति सुरक्षामा सशस्त्र प्रहरी बल नेपालले आफ्नो जनशक्ति तथा उपलब्ध स्रोत साधनको प्रभावकारी रूपमा परिचालन गर्दै आइरहेको बताउनुहुँदै सशस्त्र प्रहरी बल नेपालको परिचालनलाई प्रभावकारी बनाउन स्पष्ट कानूनी व्यवस्था तथा प्रक्रिया, थप जनशक्तिको समेत आवश्यकता रहेको बताउनुभयो। निरीक्षण भ्रमणका क्रममा माननीय गृहमन्त्री रमेश लेखकले प्रधान कार्यालय स्थित केन्द्रीय परिचालन कक्ष, border resource and research centre, APF संग्रहालय तथा विपद उद्धार सामग्रीहरूको समेत अवलोकन गर्नुका साथै सशस्त्र प्रहरी बल नेपालसँग सम्बन्धित विविध गतिविधिहरूको समेत प्रस्तुतिकरण मार्फत जानकारी लिनुभएको थियो।
तत्कालीन माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको प्रमुख आतिथ्यमा प्रधान कार्यालय हलचोक स्वयम्भूमा असार 17 गते सशस्त्र प्रहरी परिवार महिला संघको 23औं वार्षिकोत्सव विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। उहाँले सशस्त्र प्रहरी परिवार महिला संघले आफ्नो स्थापना कालदेखि नै शिक्षा, स्वास्थ्य, खेलकुद, विपद पीडितहरूको सहयोग लगायत विविध जनचेतनामूलक कार्यक्रमहरूमा देखाएको अग्रसरताको प्रशंसा गर्नुहुँदै वार्षिकोत्सवको अवसरमा पुरस्कृत हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई दिनुभयो। माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चौधरीले सामाजिक सेवाका कार्यहरू कुनै एक व्यक्ति वा संस्थाको प्रयासले मात्र सम्भव नहुने बताउनुहुँदै यस्ता कार्यमा सबै मिलेर हातेमालो गरी अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले वार्षिकोत्सवको अवसरमा आयोजित दोस्रो खुला महिला हाफ म्याराथनका विजयी खेलाडी लगायत उत्कृष्ट कार्य गर्ने महिला सशस्त्र प्रहरी कर्मचारीहरूलाई पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्नुभयो। संघकी उपाध्यक्ष श्रीमती सावित्रा कुमारी जैसीले विभिन्न निजी तथा सामुदायिक विद्यालयहरूबाट एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल छात्र छात्राहरूलाई पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्नुहुँदै संघको विभिन्न सेवामूलक कार्यहरूमा सहयोग पुर्याउने सरकारी तथा गैर सरकारी संस्था एवं महानुभावहरूको अनुकरणीय योगदानप्रति हार्दिक आभार प्रकट गर्नुभयो। कार्यक्रममा संघकी उपाध्यक्ष श्रीमती मुना शर्मा गौतमले स्वागत मन्तव्य राख्नु भएको थियो भने संघकी सदस्य सचिव श्रीमती तुलामाया ठाडा मगरले सशस्त्र प्रहरी परिवार महिला संघको वार्षिक गतिविधि प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी निरीक्षक स्वर्गीय दुर्गाबाबु पाठकको स्मृतिमा स्थापित दुर्गाबाबु पाठक स्मृति सङ्गीत पुरस्कार किर्तिपुर स्थित नेपाल एपीएफ स्कुलको कक्षा 8मा अध्ययनरत छात्र रायन घिमिरेलाई प्रदान गरिएको छ। असार 17 गते सोमबार सशस्त्र प्रहरी परिवार महिला संघको 23औं वार्षिकोत्सवको अवसर पारेर संघकी उपाध्यक्ष श्रीमती सावित्रा कुमारी जैसीले घिमिरेलाई पुरस्कार प्रदान गर्नुभएको हो। यसअघिका वर्षहरूमा सो पुरस्कार नेपाल एपीएफ स्कुल किर्तिपुरका छात्रहरू आशिष रोकाया, साइजित पाण्डे, अनिश थापा मगर र अर्जुन झालाई प्रदान गरिएको थियो। स्वर्गीय पाठकको स्मृतिमा सिसम साथ सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमका सहकर्मीहरूद्वारा सामूहिक रूपमा 2073 सालमा अक्षय कोष स्थापना गरिएको थियो। कोषमा जम्मा भएको रकमको ब्याजबाट हरेक वर्ष सशस्त्र प्रहरी परिवार महिला संघको वार्षिकोत्सवमा सो पुरस्कार नेपाल एपीएफ स्कुलमा अध्ययनरत संगीततर्फ प्रथम हुने छात्र तथा छात्रालाई प्रदान गरिँदै आएको छ। नम्बर 4 गण सुनसरीको परिसरमा नवनिर्मित ब्यारेकको नम्बर 1 वरा बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीले असार 30 गते उद्घाटन गर्नुभएको छ। नायब महानिरीक्षक सुवेदीले उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी कर्मचारीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुको साथै गण परिसरको निरीक्षण तथा अवलोकन समेत गर्नुभएको थियो। चितवन जिल्लाको भरतपुर महानगरपालिका 29 सिमलतार स्थित त्रिशुली नदीमा दुर्घटना भई हराइरहेका यात्रुसहितको दुईवटा बस खोजी कार्यको लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली खटिएको छ। वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2595 नम्बरको बस असार 28 गते बिहान त्रिशुली नदीमा बेपत्ता भएको थियो। बेपत्ता यात्रुसहितको बस खोजी कार्यमा विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोताखोर सहितको टोली, नम्बर 17 गण चितवन, नम्बर 26 गण पश्चिम नवलपरासीको सुरक्षा फौज परिचालित भएको छ। हालसम्म 25 जनाको शव फेला परेको छ भने अन्य यात्रु तथा बसको खोजी कार्य जारी रहेको छ। सिराहा जिल्लाको लाहान नगरपालिका 24 मानिकदह स्थित सर्रे खोलाको बीच भागमा फँसेका एकजनाको सुरक्षा बेस लाहानले असार 26 गते सकुशल उद्धार गरेको छ। सोही ठाउँ बस्ने अन्दाजी 40 वर्षीय पुरुष लाहानतर्फ जाने क्रममा पानीको बहाव बढी खोलाको बीच भागमा फँसेका थिए। असार 22 गते साँझ पूर्वी नवलपरासी जिल्लाको गैँडाकोट नगरपालिका 6 बुटवल बजार स्थित नारायण नदीको भंगालमा माछा मार्ने क्रममा फँसेका दुईजनाको सशस्त्र प्रहरीको गोताखोरले सकुशल उद्धार गरेको छ। माछा मार्ने क्रममा 3 जना फँसेकोमा एकजना पौडिएर बाहिर निस्किएका थिए। बाँकी दुईजनाको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोरले उनीहरूलाई सकुशल उद्धार गरेको हो। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 16 सीमा इलाकाबाट साउन 4 गते करिब 2,63,000 रुपियाँ बराबरको चोरी पठाएको सामानसहित बस र दुईजनालाई नियन्त्रणमा लिएको छ। भारतबाट अवैध रूपले नेपालतर्फ ल्याउँदै गरेको लत्ता कपडा, मोबिल र ग्रिससहित सो बसका चालक तथा सहचालकलाई समेत नियन्त्रणमा लिइएको छ। नियन्त्रणमा लिएकाहरूलाई बरामद सामग्रीसहित आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ।
तालिम गतिविधि।
राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा पहिलो पटक सञ्चालन भएको सुरक्षा तथा विपद व्यवस्थापन अध्ययन अधीनस्थ डिप्लोमा PGDS DMS course समापन भएको छ।
साउन 2 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले कोर्स समापन गर्नुका साथै तालिम सफलतापूर्वक सम्पन्न गर्ने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई दिनुहुँदै कार्यक्षेत्रमा आइपर्ने चुनौतीहरूको सामना गर्दै अघि बढ्न कोर्स महत्त्वपूर्ण हुने बताउनुभयो। महानिरीक्षक अर्यालले प्रशिक्षार्थीहरूले कोर्समा सिकेका ज्ञानलाई कार्यक्षेत्रमा अधिकतम प्रयोग गरी व्यावसायिक जीवनमा प्रदर्शन गरिने हरेक क्रियाकलापले संगठनको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय डिन प्रोफेसर डाक्टर कुसुम साक्यले विशेष गरी सुरक्षा तथा विपद सम्बन्धी यस किसिमको कोर्स सञ्चालन गर्नु प्रशंसनीय रहेको चर्चा गर्नुहुँदै कार्यक्षेत्रमा आइपर्ने सीमा सुरक्षा तथा विपद व्यवस्थापनका कार्यहरूमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित गोताखोर तालिम बागमती प्रदेशका माननीय आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठको प्रमुख आतिथ्यमा असार 20 गते समापन भएको छ। उहाँले मनसुनजन्य विपद सुरु भइसकेको अवस्थालाई ध्यानमा राखी सशस्त्र प्रहरी कर्मचारीहरूले तालिममा सिकेको ज्ञान, कला र कौशललाई प्रयोग गरी कार्यक्षेत्रमा परिस्थिति अनुरूप परिचालित हुनुपर्ने बताउनुहुँदै आफ्नो जीवनको प्रवाह नगरी गरेको सेवाले आपद विपदमा परेका नागरिकहरूको जीवधनको सुरक्षा गर्नु उदाहरणीय कार्य रहेको उल्लेख गर्नुभयो। माननीय आन्तरिक मामिला तथा कानून मन्त्री श्रेष्ठले गोताखोर तालिम व्यक्तिगत वृत्ति विकासको लागि मात्र नभई आम नागरिकको जीवधनको सुरक्षा कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुहुँदै यस्ता किसिमका तालिम सञ्चालनको लागि बागमती प्रदेशले सदैव सकारात्मक र सहयोगी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले संगठनलाई प्राप्त जिम्मेवारीहरूमध्ये विपद व्यवस्थापन पनि महत्त्वपूर्ण जिम्मेवारी रहेको चर्चा गर्नुहुँदै तालिम शिक्षालयले विपद व्यवस्थापन सम्बन्धी दक्ष जनशक्ति उत्पादन गरी देशका विभिन्न भूभागहरूमा भएका विपदका घटनाहरूमा सक्रिय भई खोज तथा उद्धार कार्य गरिरहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक माधव प्रसाद पौडेलले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सिसम 1 प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन भएको छ। प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले असार 19 गते तालिमको उद्घाटन गर्नुभएको हो।
अवैध सामग्री बरामद।
गहुँको बिल बनाई तस्करी गर्न लागि 15 बोरा जुत्ता चप्पल सहितको ट्रक सप्तरीबाट नियन्त्रणमा लिएको छ। सर्लाहीको ईश्वरपुर स्थित मनकामना ट्रेडर्सको नाममा 2100 किलो गहुँको नक्कली VCTS bill बनाएर सिराहाको नवराजपुर गाउँपालिकाको झाँसपट्टिबाट लोड गरिएको गहुँ र 15 बोरा जुत्ता चप्पल सहित ना 6 ख 6665 नम्बरको ट्रकलाई असार 30 गते सप्तरीको कडरवाना स्थित पूर्व पश्चिम लोकमार्गबाट नियन्त्रणमा लिएको हो। सुरक्षा बेस कडरवानाले विशेष सूचनाको आधारमा नियन्त्रणमा लिएको सामानमध्ये गहुँको VCTS bill बनाइएको तर जुत्ता चप्पलको कुनै प्रकारको बिल समेत फेला परेको छैन। बरामद सामान आवश्यक कारबाहीको लागि सम्बन्धित निकायमा बुझाइएको छ।
खेलकुद।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले असार 21 गते प्रधान कार्यालय स्वयम्भू हलचोकमा वुमन्स T20 Asia कपमा सहभागी हुन जाने नेपाल एपीएफ क्लबका राष्ट्रिय क्रिकेट खेलाडीहरूलाई उत्कृष्ट खेल प्रदर्शनको शुभकामना सहित हार्दिक विदाई गर्नुभएको छ। विदाई हुने खेलाडीहरूमा सीता राणा मगर, राजमती ऐरी, इन्दु वर्मा, रोमा थापा र ममता चौधरी रहेका छन्। कार्यक्रममा महानिरीक्षक अर्यालले खेलाडीहरूलाई खेल मैदानमा उत्रिँदा जित्छु र गर्न सक्छु भन्ने भावनाका साथ उत्कृष्ट प्रदर्शन गर्न सकियो भने राष्ट्रको नाम उचाइमा पुर्याउन सकिने बताउनुभयो। उहाँले खेलाडीहरूको वृत्ति विकासको लागि संगठन सदैव तत्पर रहेको समेत बताउनुभयो। प्रतियोगिता यही साउन 4 देखि 13 गतेसम्म श्रीलङ्कामा सञ्चालन हुनेछ। प्रधान कार्यालयमा साउन 4 गते यही जुलाई 26 देखि अगस्त 11 सम्म फ्रान्समा सञ्चालन हुने पेरिस ओलम्पिक 2024 मा सहभागी हुने खेलाडीहरूको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले विदाई गर्नुभएको छ। ओलम्पिकमा सहभागी हुने सशस्त्र प्रहरी बल नेपालका ब्याडमिन्टन खेलतर्फ प्रिन्स दाहाल र सुटिङ खेलतर्फ सुस्मिता नेपाललाई अतिरिक्त महानिरीक्षक गौतमले विदाई गर्नुभएको हो। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा नेपाल स्पाइनल कर्ड इन्जुरी खेल संघको व्यवस्थापनमा सञ्चालन भएको व्हीलचेयर बास्केटबल प्रतियोगितामा नेपाल एपीएफ क्लब विजयी भएको छ। असार 22 गते बौद्ध इन्टरनेसनल स्कुल जोरपाटीमा सम्पन्न भएको प्रतियोगितामा नेपाल एपीएफ क्लबले बागमती प्रदेशलाई 39-20 स्कोरले पराजित गरेको हो।
सुन्दै हुनुहुन्थ्यो कार्यक्रम समर्पण राष्ट्रका लागि। सहयोगी मनोज कुँवर, विमल केसी, मिनबहादुर हौजाली, हरि थापा र लक्ष्मण नेपाल। प्रविधि संयोजन देवकी भण्डारी, मोहन काफले। संयोजन दिलकुमार श्रेष्ठ, निर्देशन शैलेन्द्र थापा। हवस् त हरेक महिनाको पहिलो र तेस्रो आइतबार यसै समयमा श्रोतामाझ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय नेपाल।
अँध्यारोलाई चिर्दै चिर्दै उज्यालोको ज्योति छर्दै,
अँध्यारोलाई चिर्दै चिर्दै उज्यालोको ज्योति छर्दै,
7 सालको मुक्ति गीतमा जनताको बाणी भर्दै,
7 सालको मुक्ति गीतमा जनताको बाणी भर्दै,
सानी ध प म ग रे स ग म प ध प।
नेपालीको धरती टेक्ने प्रसारणको पहिलो स्वर,
नेपालीको धरती टेक्ने प्रसारणको पहिलो स्वर,
रेडियो नेपाल, रेडियो नेपाल,
रेडियो नेपाल, रेडियो नेपाल।
सुन्दै हुनुहुन्छ रेडियो नेपाल। समाचारपछि नेपाली सैनिक कार्यक्रम सुन्न सक्नुहुनेछ। यति बेला बेलुकीको 8 बज्ने लाग्यो। अब सुन्नुहुनेछ अंग्रेजीमा समाचार।